हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी फेरि आइसकेका छौँ एउटा नयाँ क्वेसन लिएर, जहाँ यो भनेको छ कि find the equation of a straight line which is parallel to the line 4x minus 3y plus 12 equals to 0 and passing through the point 1 2। मतलब यहाँ के भनेछ भने एउटा लाइनको इक्वेसन निकाल्नुहोस् जो कि हाम्रो 1 2 ले के गरिरहेछ भने पास भइरहेको छ। ध्यानले पढ्नुहोस्, find the equation of a straight line which is parallel to the line this। मतलब एउटा यस्तो लाइनको इक्वेसन निकाल्नुहोस् जो कि यो जुन लाइन दिएछ 4x minus 3y plus 12 equals to 0, यो लाइनको प्यारलेल छ। म यहाँ लेखिदिन्छु 4x minus 3y plus 12 equals to 0। क्वेसनमा के भनेछ भने एउटा यस्तो लाइनको इक्वेसन निकाल्नुहोस् जो हाम्रो 4x minus 3y plus 12 equals to 0 को प्यारलेल छ र साथमा कतिबाट पास भइरहेको छ भने 1 2 बाट पास भइरहेको छ। मतलब क्वेसनलाई बुझ्न प्रयास गर्नुहोस्, find the equation of a straight line, मतलब एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल्नुहोस् जो कि एउटा गिभन लाइन यानि कि 4x minus 3y plus 12 equals to 0 के छ, प्यारलेल छ। मतलब एउटा इक्वेसन अलरेडी गिभन छ, तपाईलाई अर्को इक्वेसनको के गर्नु छ भने एउटा इक्वेसन अलरेडी गिभन छ, मतलब एउटा इक्वेसन अलरेडी गिभन छ र तपाईलाई अर्को इक्वेसन निकाल्नु छ र यो इक्वेसन जुन निकाल्नु छ त्यो इक्वेसन यो अलरेडी गिभन इक्वेसनसँग के छ, प्यारलेल छ। भने एउटा इक्वेसन यहाँ दिएछ हामीलाई 4x minus 3y plus 12 equals to 0 र भनेको छ एउटा यस्तो इक्वेसन निकाल्नुहोस् जो यो इक्वेसनसँग के छ, प्यारलेल छ, ठिक, र पास कतिबाट भइरहेको छ त 1 2 बाट पास भइरहेको छ। कुरा बुझ्नुभयो, ठिक। अब हेर्नु यसलाई कसरी गर्न सकिन्छ भने सबभन्दा पहिला जुन इक्वेसन निकाल्नु छ, जुन लाइनको इक्वेसन निकाल्नु छ, त लाइनको इक्वेसन निकाल्ने बहुत सारा क्राइटेरियाहरू हुन्छ। जस्तै यदि दुईटा पोइन्ट दिएछ त हामीले के गर्न सक्छौँ भने इक्वेसन निकाल्न सक्छौँ, या एउटा स्लोप दिएछ र एउटा पोइन्ट दिएछ त इक्वेसन निकाल्न सक्छौँ, या तपाईको एउटा स्लोप दिएछ र वाइ इन्टरसेप्ट दिएछ भने इक्वेसन निकाल्न सक्छौँ। डिफ्रेन्ट फर्म्सहरू छ। त यहाँ सबभन्दा इजी तरिका के हो, जब यो फर्मेटको क्वेसन दिन्छ कि यदि एउटा लाइन प्यारलेल छ र अर्को लाइनको इक्वेसन निकाल्नु छ जो यही लाइनसँग के छ भने प्यारलेल छ, त सबभन्दा बेस्ट पहिला यो जुन गिभेन इक्वेसन छ यसको तपाईहरु के निकालिदिनुहोस्, स्लोप निकालिदिनुहोस्। त्यसपछि अब याद गर्नुहोस् condition of parallelism. Condition of प्यारलेलिजमले के भन्छ कि दुईटा लाइन यदि एक अर्काको प्यारलेल छ भने यो दुईटै लाइनको स्लोप के हुन्छ, इक्वल हुन्छ। भनेपछि यो लाइनको जे पनि स्लोप आउँछ त्यही स्लोप यो लाइनको पनि भइहाल्छ। र याद गर्नुहोस् जब तपाईलाई एउटा लाइनको स्लोप दिएको हुन्छ र पासिङ पोइन्ट दिएको हुन्छ त हाम्रो इक्वेसन निकाल्ने फर्मुला के हो त y minus y1 equals mx minus x1। यो फर्मुला लगाएर हामीले यसको इक्वेसन के गर्न सक्छौँ, निकाल्न सक्छौँ। याद गर्नुहोस् यदि तपाईलाई क्वेसन सोधेको छ कि एउटा लाइनको इक्वेसन निकाल्नु जो अर्को इक्वेसनसँग के छ भने प्यारलेल छ र पासिङ कुनै पोइन्टबाट भइरहेको छ, त सबभन्दा पहिला जुन गिभेन लाइन हुन्छ जोसँग हाम्रो रिक्वायर्ड लाइन जुन छ प्यारलेल छ, त्यो गिभेन लाइनको पहिला के गर्ने हो, स्लोप निकाल्ने हो। त हामी पहिले यहाँ के गर्छौँ, लेख्छौँ सल्युसन र लेख्छौँ the given equation of a line is के छ त 4x minus 3y plus 12 equals to 0। यो गिभेन लाइन हो। अब हामीलाई पहिला यो लाइनको के गर्नु छ, स्लोप निकाल्नु छ, ठिक। के निकाल्नु छ, जुन गिभेन लाइन हुन्छ त्यसको स्लोप निकाल्ने हो। त यहाँ from equation 1 slope of line 1 यसलाई गर्दौँ m1। Formula हो minus coefficient of x by coefficient of y। त यहाँ कोएफिसिएन्ट अफ x कति छ? 4, minus 4। Coefficient of y कति छ? माइनस 3 भने आयो 4/3। यो स्लोप कसको हो त? यो लाइनको स्लोप हो। अब याद गर्नुहोस् कि यदि यो दुईटै लाइन के छ? प्यारल भनेको छ भने जति यसको स्लोप आउँछ त्यतिकै स्लोप यो लाइनको पनि भइहाल्छ, किनभने कन्डिसन अफ प्यारललिजममा भनेको हुन्छ कि यदि दुईटा लाइन एकअर्काको प्यारल छ त दुवैको स्लोप के हुन्छ? इक्वल। भनेपछि हामी लेख्छौँ बाई the अथवा यहाँ लेख्छौँ सिन्स, ठिक छ, अथवा लेख्छौँ by the condition of parallelism, ठिक छ, स्लोप अफ रिक्वायर्ड लाइन यानि कि जसको इक्वेसन हामीलाई निकाल्नु छ, अहिले त यसको इक्वेसन निकाल्नु छ हामीलाई, त्यसलाई रिक्वायर्ड लाइन लेखिदिए। त्यसपछि स्लोप अफ लाइन 1 यानि कि यो, त यसको भ्यालु कति आयो? 4/3। त देयरफोर हाम्रो स्लोप अफ रिक्वायर्ड लाइन कति आइसक्यो? 4/3। याद गर्नु सिम्पल कुरा कि दुईटा लाइन यदि एकअर्काको प्यारल हो त दुवैको स्लोप के हुन्छ? इक्वल हुन्छ। त लेख्ने तरिका यही हो कि by the condition of parallelism हैन, slope of required line is equals to slope of line 1, जुन माने लाइन 1 त यहाँ लाइन 1 गिभन छ त्यही भएर लाइन 1 लेखेको 4/3। अब रिक्वायर्ड लाइनको स्लोप आइसक्यो। रिक्वायर्ड लाइन हाम्रो कुन पोइन्टबाट पास भइरहेको छ त? 1 2। त अब लेख्छौँ हामी now equation of a required line passing through 1, 2 and having slope यानि कि m बराबर कति त? 4/3। ठिक छ। अब हामीलाई के निकाल्नु छ? इक्वेसन अफ लाइन निकाल्नु छ जो 1 2 बाट पास भइरहेको छ, अब उसको स्लोप कति छ त? 4, 4/3 छ। इज फेरि एकपल्ट रिपिट गर्दै याद राख्नुहोस्, यहाँ के भनेको थियो कि एउटा लाइनको इक्वेसन निकाल्नुहोस् जो कि यो गिभेन लाइनसँग के छ? प्यारल छ र कुन पोइन्टबाट पास भइरहेको छ भने 1 2 बाट पास भइरहेको छ। त मैले भने कि यदि यो लाइनसँग यो रिक्वायर्ड लाइन हाम्रो प्यारल हो, मतलब जति स्लोप यो लाइनको छ त्यही स्लोप हाम्रो रिक्वायर्ड लाइनको हुन्छ, त्यही यहाँ गरेको हामीले, ठिक छ। अब पासिङ पोइन्ट भन जुन छ यही हुन्छ x1 y1। त अब फर्मुला लगाइदिने y minus y1 is equals to m x minus x1। याद गर्नुहोस् पासिङ पोइन्ट नै हाम्रो के हुन्छ भने x1 y1 हुन्छ। त y minus y1 भनेको 2, m भनेको 4/3, x1 भनेको 1। त अब हामीले यहाँ सिम्पली क्रस मल्टिप्लिकेसन गर्छौँ त 3y minus कति भइहाल्छ? 6 भइहाल्छ, यता मल्टिप्लाई भइहाल्यो, यो यता मल्टिप्लाई भयो 4 माइनस 4। अब यसलाई हामी एरेन्ज गर्छौँ त भइहाल्छ। यो सम्पूर्णलाई के गर्नु भने उतापट्टि लगिदिनु, त यो 4x minus 4 उता गयो भने माइनस 3y, उता गयो भने प्लस 6 इक्वल्स टु 0। लेफ्टको जुन राइटमा लेखेको छ त्यसलाई लेफ्टमा लेखेको बस, तर साइड चेन्ज गरियो, सम्पूर्ण उता लगे, सिम्पल जो राइटमा छ त्यसलाई लेफ्टमा लेखेको, लेफ्टलाई राइटमा लेखेको हो भने यो भइहाल्यो। Therefore 4x minus 3y plus 2 बराबर 0 and this is the required equation. यही हाम्रो के हो? रिक्वायर्ड इक्वेसन हो। याद गर्नुहोस्, यदि एउटा लाइन तपाईको प्यारल लाइन निकाल्नु छ कुनै अर्को प्यारल लाइनसँग, अनि यस्तो भ्यालु दिएछ जस्तो कि भनेछ कि एउटा इक्वेसन निकाल्नुहोस् जो कि एउटा लाइनको के छ? प्यारल छ र त्यो लाइन कतिले पास भइरहेछ? 1 2 ले भने हामी सबभन्दा पहिला गिभेन लाइनको के निकाल्छौँ? स्लोप निकाल्छौँ। जति गिभेन लाइनको स्लोप हुन्छ त्यही स्लोप हाम्रो रिक्वायर्ड लाइनको पनि स्लोप भइहाल्छ। त्यसपछि जब हामीलाई स्लोप भइहाल्यो र पासिङ पोइन्ट भइहाल्यो त हामी पढेको हो क्लास 9 मा, ठिक, कि when slope and a passing point of a line is given then the equation of the line will be y minus y1 equals to m X minus x one. त्यो फर्मुला लगाएर हामीले सिम्पल भ्यालु पुट गरेको। याद राख्नुहोस्, पासिङ पोइन्ट जहिले पनि के हुन्छ? एक्स वान why one हुन्छ र स्लोप राखेर भ्यालु हामी निकालिदिएको हो। ठिक, यो कुनै गाह्रो छैन, याद राख्नुहोस्, एकदम इजी छ है, एकदम इजी। यदि तपाईँलाई कुनै इक्वेसन सोधेको छ जो कुनै अर्को लाइनसँग प्यारलेल छ, त जुन लाइनसँग त्यो प्यारलेल छ त्यो लाइनको स्लोप निकाल्नुहोस्। त्यो लाइनको स्लोप जुन लाइनको इक्वेसन निकाल्नु छ त्यसको बराबर भइहाल्छ। यदि रिक्वायर्ड लाइनको तपाईँले के दिएछ भने पासिङ पोइन्ट दिएछ, त्यो पासिङ पोइन्ट के भइहाल्यो? एक्स वान वान भइहाल्यो। यदि स्लोप आइसक्यो, पासिङ पोइन्ट दिएको छ, त इक्वेसन अफ लाइनको फर्मुला यही हो, सिम्पल निकालिदिनुहोस्। ठिक, त्यही हामीले गरेको हो। यदि तपाईँलाई राम्रो लागेछ भने please like, share and subscribe गर्नुहोला र भिडियो हेरिदिएकोमा धन्यवाद। आफ्नो साथीलाई बताउनुहोस्, मित्रलाई बताउनुहोस् र यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने प्लिज युट्युब च्यानलको लिङ्कलाई क्लिक गरेर त्यहाँ सब्सक्राइब गरिदिनुहोस् र हेल्प गरिदिनुहोस्। Thank you, thank you very much.